हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते हजुरले, welcome back to my YouTube channel again. And म आरती मगर फ्रम म्याग्दी देवीस्थानदेखि। अनि आज पनि फेरि न्यू डे न्यू भ्लग, गाउँले जीवनशैली भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दा पनि एकदम जिउ दुखिरहेको छ मेरो चाहिँ, अनि कपाल दुखेको जस्तो महसुस भइरहेछ साथीहरू मलाई चाहिँ। हिजो अस्तिको मकै खन्नाले होला सायद साथीहरू, हिजो अस्ति चाहिँ बिहान बिहान गएर मकै खनेको म चाहिँ आज चाहिँ अझ बल्ल उठिरहेको छु म। अघि नै नानी बाबुहरू अघि नै उठेर कता कता गयो, म चाहिँ भर्खर उठिरहेको छु। अनि जिउ पनि एकदम दुखिरहेको छ, पाखुरा पाखुरा सबै दुखेर साथीहरू कामै नगरे जस्तो भएको छ क्या मलाई चाहिँ। झन् उमेर गयो झन् रोग निस्किने, झन् उमेर गयो झन् रोग निस्किने, रोग जाग्ने भने जस्तो भइरहेछ यहाँ। यो सबै दुखिरहेको छ मेरो चाहिँ। अनि कपाल पनि दुखेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ, किन हो कुन्नी। सो साथीहरू आज पनि मकै खन्न जानु, तर हाम्रो होइन है, मकै खन्ने अर्काको हो। आज जानु छ, अब उठेर खाना पकाउनु पर्यो। के के गरे साथीहरू उता भान्सामा थाहा छैन, अरू त कोही उठेछन् कोही सुतेछन्, म पनि भर्खरै उठेको छु, ओछ्यानैमा छु। मैले चाहिँ आज ओछ्यानबाटै भ्लग स्टार्ट गरेँ। सो नानी बाबुहरू पनि उठेर कता कता गए थाहा छैन साथीहरू। अनि घाम पनि माथितिर आइसकेको रहेछ। कति बजे हो, 7-8 बज्न लागेछ कि 7 कति बजेछ थाहा छैन, घडी पनि हेरेको छैन साथीहरू। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ सुनाउनु होला। मेरो त्यस्तै छ, गाउँघरमा कामको चतारो कामको चतारो छ, यस्तै छ। र मेरो च्यानलमा नयाँ साथीहरूले फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मात्र जानुहोला। अनि सब्सक्राइब गरिसकेपछि चाहिँ छोटो मिठो कमेन्ट छोड्नुहोला। अनि मैले पनि ब्याक दिनेछु, ट्याङ्की ट्याङ ब्याक दिनेछु साथीहरू। सो त्यसैले मेरो च्यानलमा फर्स्टचोटि भिजिट गरेर चाहिँ सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट छोड्न नभुल्नुहोला है साथीहरू। सो त्यही अरू नयाँ नौलो हालखबर त केही छैन मेरो चाहिँ। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ, तपाईँहरूको दैनिकी कसरी बितिरहेको छ कृपया सेयर गर्नुहोला। मैले पनि भ्याएसम्म सके जतिको सपोर्ट गर्ने कोसिस गर्नेछु। सो मेरो भ्लगमा जोडिरहनु होला है त गाइसहरू। गङ्गा, ओ गङ्गै, कहाँ गएछ यो गङ्गै? आयो र गङ्गा उठेर पनि डाँडा पाखा लागिसकेका रहेछन् साथीहरू। म त आज त अबिला अबेरसम्म सुतिरहेको, काम पनि जति गरे पनि सकिने भए पो राति राति उठेर जहिले पनि राति राति उठेर जानु नि होइन त साथीहरू, काम त कहिले सकिँदैन नि त। त्यही भएर म चाहिँ आज अलि ढिलासम्म सुतेको। अब काम उस्तै काम हुँदा म चाहिँ चाँडो उठ्छु, उस्तै काम नहुँदा चाहिँ म अलि ढिला पनि ढिलासम्म सुत्छु के साथीहरू। यस्तो पो छ त जिन्दगीको हाल खबर त। है तिमीहरू उठेर कहाँ कहाँबाट आयो?
औँसीलो खान।
के बिहान बिहान औँसी खान गएको? ओछ्यान पुरै लठालिङ्ग छ मेरो चाहिँ। यहाँ सानो झ्याल छ नि त, त्यही झ्यालबाट अलिकति प्रकाश आउँछ। मैले चाहिँ त्यो झ्यालको तलतिर राखेर यसरी भ्लग बनाउँछु कि साथीहरू। अनि राम्रोसँग मोबाइल भिडियो राम्रोसँग आउँदैन होला, तर पनि मैले चाहिँ धेरै जसो यहीँबाट बनाउँछु साथीहरू। सो मेरो भ्लगमा जोडिरहनु होला है त गाइजहरू। साथीहरू आजको मौसम पनि यस्तो गरेको छ है, यता हेर्नुहोस् त, आज पनि गुम्मा गरिरहेको छ यहाँ मौसम। मैले चाहिँ साग लाउने छु। किन हाँस्याको? सबै किरा लागेको रहेछ यहाँ, भित्रभित्र किरा छ, बाहिर बाहिर त राम्रो छ नि त, त्यही भएर यो साग कलाउँदैछु। मैले चाहिँ खासमा मकै खेतमा छरेको साग यो हो कि साथीहरू, अर्को होइन नि, यो हो यस्तो। त्यही भएर यो मैले हिजो टिपेर ल्याएको हो। अनि यो कलाउँदैछु मैले चाहिँ।
गाइजहरू यसलाई परर पारेर खानु पर्यो नि त, नभएको बेला यो साग कति मिठो हुन्छ नि त। यो घाँटी आयो, भाले आयो। यता फेरि पल्तिरको दिदीले यहाँ गहुँ लिने अरे, त्यही भएर बढारेर सबै सफाइ गरिसकेको छन्। म चाहिँ यहाँ कलाउँदैछु साग गाइजहरू।
अघिल्लासम्म उठ्ने अनि साग बनाउने यस्तो छ। किरा भएको त के खानु होइन साथीहरू, आँखाले देख्दा देख्दै नदेखेको हो। देख्दा देख्दै किरा भएको पनि त्यही भएर यहाँ साग कलाउँदैछु। अब यो पलर पारेर टाटो टाटो खाना खाएर फेरि जान्छ मकै खान। बेसिजन जे भए पनि बेसिजनको चिज मिठो हुने कि साथीहरू नभएको बेला। यो चाहिँ कार्तिक मङ्सिर पुसतिर खाइ खाइ चाहिँ मान्छे साथीहरू, तर आज भने खाना चाहिँ एकदम मिठो हुने के। जे चिज भए पनि नभएको बेला खाना चाहिँ मिठो हुन्छ नि त, त्यही भएर खाने भनेर छरेको। तर किराले सत्यानाश बनाइदिन लागेको छ साथीहरू। अब ठुल्ठुलो उतार्दै खाँदै लिँदै खाँदै गर्नुपर्छ नत्र भने किराले खाइसक्छ।
छोड्ने हो
भित्र चाहिँ सासु आमाले केही बनाउँदैछन् खानेकुरा, म चाहिँ उठेँ अनि एकछिन वाइफाई चलाउन गएँ। त्यसपछि आएँ, बल्ल यहाँ साग कलाउँदैछु। मौसम पनि गुम्म गरिरहेको छ, मकै खाने त ठिक हुन्छ होला साथीहरू, झन् पानी नआओस् त्यही हो। यस्तै शीतलमा ठिक हुन्छ मकै खान त, तर पानी आइदियो भने हुन्छ बेहाल।
अनि मैले चाहिँ साग कलाइसकेर पनि धुँदैछु। यहाँ माटै माटो छ नि त, त्यही भएर धुँदैछु साग। यसरी गाउँघरमा जाँगर चलाएपछि यत्तिको अर्ग्यानिक खानेकुरा खान पाएपछि त के को चाहियो बजारे होइन साथीहरू। पानी चलेसँग आउँदो रहेछ का, त्यही भएर भइराखेको छैन। म अब बाल्टिनमा हालिदिन्छु। पहिला माटो हालौँ, त्यसपछि बाल्टिनमा पानी थापेर मजाले धुनुपर्छ है गाइज।
खरबुजा खाऊ साथीहरू, खरबुजा। ल भर्खरै पानी हाले जस्तो गर्छ त झन्।
सेगु लैजाऊ सेगु। बेला कल्पना आमाल के गर्ने सुरेन्द्र गर्ने के गर्ने।
हजुर सिगु लाने हो ल, अनि लान सिगु।
सेगु लैजाऊ, कता प्लास्टिकहरू जान्छ।
अँ के म लानु भन्थे, बिहान दिन गइदिने ला अन्त पुसी जाने ला हाम्रो होइन र।
पछि जाने ल सिरन्द। छोरा र
साथीहरू म चाहिँ खाना खाएर पनि खरबुजा खाँदै मकै खन्न जाँदैछु, तर दिनले सानो बेला जस्तो छ, पानी आउन लागेको छ।
हामी आज कि त जान अब जान्छ अब।
मोबाइल लान्छु र लान र तिमी हाल्छौ र खै लाल्छु त।
आज आज मात्रै हो, अब त कहाँ जान्छ।
खै कुन चाहियो त तिमीले ल अनि छिटो हाल न,
आइ नमर लैजाऊ गाउँले मांस रोसिर।
छिटो गर न।
यो ला मन खेलाएको त जाउनु लागिन् मन नै एउटा के।
यो
अब त हाम्रै गर्ने हो कि न त जाँदा पुगेला पिठो छैन।
खै ल छोडिदेऊ त।
त कसो गर्ने पिठो गर्ने छैन।
हामी चाहिँ दिनले साथ देला जस्तो छाँट छैन साथीहरू, त्यही भएर चाहिँ सिगो बोकेर जाँदैछौँ मकै खन्न। उहाँ हुनुहुन्छ नबिना मिस। यसरी सिगो बोक्दै जाँदैछौँ साथीहरू हामी चाहिँ भनेर चाहिँ क्या। इबा के बाकुलो मकै छ र
उता लागेको छु नि त पुग्नमा पनि
हुप्दा लागेर सेलेम पान लाग्यो सबैले। हाम्रो अझ एक ठाउँ छ साथीहरू, हामी चाहिँ आज अर्कोको मकै खन्न जाँदैछौँ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो मन पऱ्यो like share subscribe and comment गरिदिनु होला।
जस्तो लाग्छ त बाटो त।
ओके, दामी दामी भएको छ बाटो। अनि मकै खनेको मात्र कति भ्लग बनाउनु होइन त साथीहरू, त्यही भएर आज चाहिँ मैले बिहानैदेखि घर यता उता उति गरेको बनाएको। आज चाहिँ दिउँसो त दिनैभरि मकै खन्ने हो नि त।
सकेको नि त साँच्चै।
हिजो हालेको केमा फेरि उठ्दा
यो त हजुर उता लागेको बिहानमा।
खानासाना खाएर अहिले जाँदैछौँ हामी मेलामा।
सो भोलि पर्सिको दिन के कस्तो हुन्छ थाहा छैन साथीहरू, तपाईँहरूसँग लिएर आउने कोसिस गर्ने नै छु।
तल रहेछ क्या नि।
तर आजलाई bye bye, thank you for watching my vlog होला तलैला। बाई बाई साथीहरू।